चुनाव कसले जित्छ त मलाई सरकार छैन, परिवर्तन चाहने व्यक्ति म हुँ, मेरो भोट परिवर्तन हो। म आजको दिनसम्ममा एमाले हो, मेरो बाबुबाजे एमाले हो, सबै हामी एमाले हो नि, तर म परिवर्तन चाहन्छु यसपालि।
यहाँका जनताहरूले बालेनलाई नै भोट गरून्, बालेनले नै जित्नुहुन्छ यहाँबाट चाहिँ।
हामी अब 100% यसपालिको भोट भनेको बालेन शाहलाई हो।
किन सर?
हामीलाई देश बनाउनु छ, हाम्रो बच्चाको भविष्यको लागि हो।
बालेन शाहले बनाउँछन्, रासोपाले बनाउँछ।
हजुर बनाउनुहुन्छ, हामीलाई विश्वास छ, हामीलाई विश्वास छ। हामीले ओलीलाई 35 वर्षसम्म हेऱ्यौँ, तर हुनेवाला केही पनि भएन।
हजुर,
उहाँले के गर्नुभयो?
विकास त व्यापक गर्नुभयो भन्छन् त झापा
विकास के गर्नुभयो? उहाँले विकास होइन विनाश गर्नुभयो।
होइन, झापामा।
उहाँले एउटा भ्युटार लगेर उहाँ कहाँ जङ्गलमा बनाइदिनु भयो भइरहेछ, त्यहाँ के अरे भुइँसीदेखि केही पनि हुँदैन त्यहाँ।
हजुर
त्यो हाम्रो जनताको सम्पत्ति लगेर उहाँ थुपार्नु भएको छ।
धेरैचोटि हाम्रो केपी बाले जित्नु भएको हो। यसपालि पनि केपी बाला नै जिताउँ भन्ने चाहिँ हामीले जोडदुब लागेको छ, तर उहाँले नै जित्नु छ।
हजुर, कसलाई भोट दिने यसपालि तपाईँ?
हजुर, हामी कसैको नदिने लु त हो, नदिने, घरमै बस्ने, घरमै खाने, घरमै।
हो र? दिँदै नदिने? घरमै सुत्ने?
हजुर हजुर, अब खोइ को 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 उठ्छ, जबतिर जान्छ नि हजुर नमस्कार भोट दिनु, त्यति बेला म गालामा ठ्याम्की ठ्याम हान्छु।
यहाँ को को उठ्दैछ थाहा छ नेताहरू? यहाँको को को उठ्दैछ?
हामीले जाँदाखेरि उसले भोट दिने जिताउने, हामीले नचाहिँ कुरो सुन्ने, कहाँको नेता आउँछ आओस् त, अगाडि त पटङ्ग गालैमा हालिदिन्छु, तब भोट हाल्छु लु त।
हो, पहिले गालामा पड्काउने,
गालामा पड्काउने तब भोट दिने, दिने।
भोट दिने। के यो क्षेत्रबाट बालेन शाहले जित्दैछन् अथवा केपी ओलीले जित्दैछन्?
विकास परिवर्तन चाहन्छ जनता।
अब यो झापा क्षेत्र नम्बर बालेनकै हो।
बाइक तयार छ,
बाइक तयार छ, यी पल्सर यहाँ तयार छ। ल बालेनको सुरक्षामा म सहायक हलदार, सशस्त्र प्रहरीको सहायक हलदार म तयार छु।
मध्यरात पनि 12 बजे पनि तयार।
एनी टाइम भेटौँ चाहे नभेटौँ उसलाई, तर उसको सुरक्षाको लागि म अगाडि पछाडि।
हाम्रो त रम्पुरको त पुल बनाउँदैन, कहाँको नेता आउँछ आउनु, त्यही पुलमा गाडी दिन्छु, खुट्टो उचालेर टाउको माथि पारेर।
पुल बनाएनन्।
अनि पुल बनाएको छैन, पानी आयो भने कताबाट जानु वारिपारी, कहाँको नेताले आओस् न, पहिले त्यही पुलमा खारिदिन्छु लु त।
हजुर,
नेपाली काङ्ग्रेसको प्रदेश प्रतिनिधि भोपू सशस्त्र प्रहरीको हवलदार।
चुनाव आयो भन्छन्।
चुनाव आयो, बालेन शाहको सुरक्षामा खटिने एउटा म पनि हो। 24 घन्टा बाइक एलाउड मेरा केटाहरू।
अनि काङ्ग्रेसको भन्नुहुन्छ फेरि बालेन शाह,
काङ्ग्रेस त अब सकियो,
किन कसरी?
काङ्ग्रेस सकियो, एमाले सकियो।
हजुर नमस्कार, म कृष्ण कटेल। देशैभरिको चासो छ केपी ओली कि बालेन शाह, झापा क्षेत्र नम्बर 5 ले के निर्णय गर्छ? हामी यो जनाधारको कुराकानी गर्दैछौँ। हामी फिल्डमा छौँ, जनताको घर घरमा छौँ।
जे भए पनि एकचोटि योचोटि चाहिँ ओलीबाला जिताउँ भन्ने चाहिँ मनसाय छ होइन।
घरमा झगडै गरेर भए पनि।
अब झगडै नि अब जिताउनै पर्छ, पार्टीमा लागि परिएको छ होइन। होइन यस्तो भयो, पार्टीमा चाहिँ तपाईँको अब 48 सालदेखि पार्टीमा लाग्यो, अब पार्टी किन चेन्ज गर्ने त?
हजुर
भरिसके पार्टी चेन्ज नगरौँ। अझ त मेरो त भनाइ के भने युवा चाहिँ आइदिएको भएदेखि एमालेबाट युवा नेतृत्व आइदिएको थियो भने त हामी अझै अझै मजाले जिताउँथ्यौँ।
एउटा बाघले चाहिँ राज गरिरहेको ठाउँमा हाम्रो नेता यसपालि यस्तो आउनुभएको छ कि उहाँले चाहिँ एउटा जङ्गलको गुफाभित्रै पसेर शिकार गर्नु, जबकि हामीलाई मेरो प्यारेन्ट्सहरूले जब हामी माछा मार्ने क्रममा एउटा माटो उठेको ठाउँमा हामी माछा मार्न खोज्दाखेरि हाम्रो प्यारेन्ट्सहरूले त्यहाँ सर्प हुन्छ हात नहाल भन्नुहुन्थ्यो होइन, तर हामी त्यहाँ जबरजस्ती हात हालेर कि माछा कि गँगटा निकाल्ने गर्थ्यौँ।
हजुर
भनेपछि हाम्रो बालेन शाह त्यही स्थितिमा आउनुभएको छ भने मजा भनेकै सिंह एउटा बाघको ग्रुपमा पसेर प्रतिस्पर्धा गर्नु नै मजा हो।
हजुर
जुन परिस्थिति छ नि त्यो परिस्थितिको बावजुद पनि अहिलेसम्म चाहिँ तपाईँको टिकाइराखेको भनेको चाहिँ नि साँच्चै भनौँ भने केपी बाले नै हो।
हो हजुर। अब अहिले चाहिँ दुईटा बाघ लड्दैछन् क्यारे यहाँबाट होइन? कुन चाहिँ बाघलाई समर्थन गर्नुहुन्छ?
यसमा यही भन्न सकिँदैन, भन्न गाह्रो छ।
काठमाडौँमै बालेन शाहलाई रुचाएका छन्, ऊ यहाँबाट उठ्यो हुन्थ्यो। अब तराईवासी धेरैतिरबाट छन् नि, धेरै नै रुचाएका छन् नि त, तर ऊ ठाउँमा नआएर एउटा गढमा आएर उसले हात हाल्नु भनेको नि हामी भाग्यमानी।
हो, मौतरीले त झन् धेरै। हो है,
म चाहिँ भन्छु अरू के छ, म भाग्यमानी, किनभने मेरो मत यसपालि सही ठाउँमा जानेछ।
हवस्, thank you समय दिनु। झापा क्षेत्र नम्बरको गौरादह बजारमा रहेका छौँ। यति सुन्दर यो गौरादह बजार, यहाँको चेतनशील समाज र यो सहरले के आवाज गुन्जायमान गर्दैछ? अबको 21 फागुनको निर्वाचनमा के यो क्षेत्रबाट बालेन शाह वा केपी ओली कसले जित्दैछ या अरू कुनै उम्मेद्वारले जित्दैछन्? वास्तवमा यो क्षेत्रमा पनि उम्मेद्वारहरू धेरै छन्। चर्चाको हिसाबमा बालेन र केपीको बढी भइरहँदाखेरि यहाँका जनताहरू के चाहन्छन् त?
मेरो चाहिँ सरोज मोते हो है, गौरादह नगरपालिका वार्ड नम्बर 1 हो मेरो घर चाहिँ।
हजुर
म स्थानीयवासी नै हुँ, मेरो जन्म नै यही स्थानमा भएको हो।
हजुर। ए सर, के छ, चुनाव त देशैभरि लाग्यो तर झापाको चर्चा छ देशैभरि होइन?
एकदमै हजुर, एकदमै यो खुसीको कुरा हो है।
हजुर
सर्वप्रथम त के छ भने हामीले भोट धेरै दियौँ, यसपालिको चाहिँ एकदमै महत्त्वपूर्ण भोट दिन पाइएको छ भन्ने म गर्वैदेखि खुसी छु होइन।
हजुर।
धेरै कुराहरू मिडियाहरू यसरी हेरिरहँदाखेरि कतिजना व्यक्ति के भन्नुहुन्छ भने हाम्रो जुन केपी शर्मा ओली हुनुहुन्छ उहाँले राज गरिरहेको आफ्नो क्षेत्रमा विकास गर्नुहुन्छ, त्यो बालेन कहाँको कहाँको त्यो आएर यहाँ विकास गर्छ। हामीलाई झापा जिल्ला विकास गर्ने व्यक्ति चाहिएको होइन, सुन्नुहोस्, हामीलाई देश विकास गर्ने मान्छे चाहिएको हो कि होइन?
हो,
केपीले आफ्नो ठाउँ बनाउने हो भनेदेखि, तपाईँको प्रचण्डले आफ्नो ठाउँ बनाउने हो भने, शेरबहादुरले आफ्नो ठाउँ बनाउने, नेपालको अस्तित्व खोइ हो कि होइन है?
शेरबहादुर हो,
तपाईँहरूलाई कस्तो लाग्छ?
हो। हुम्ला जुम्ला कहिले बन्ने?
कहिले बन्ने? त्यस कारणले गर्दा हामीलाई बालेन कहाँको मान्छे हो, किन ऊ नेपाली नागरिकता होइन र? ऊ नेपाली नागरिक हो नि, ऊ नेपालको लागि आएको हो नि।
हो, नेपाल भनेपछि झापा आफै बन्छ।
झापा बन्नु हाम्रो नेपाल बन्नु होइन नि त, हो कि होइन?
त्यही त।
त्यो त झापा मात्रै भन, हामीलाई त सिङ्गो राष्ट्र नेपाल बचाउने व्यक्ति चाहिएको हो नि त।
हजुर
त्यस कारणले गर्दा ऊ कहाँको भन्ने होइन, ऊ चाहे जहाँसुकैबाट नेपाली नागरिक त हो नि, हो कि होइन है?
हजुर।
मैले चाहिँ यसरी बुझ्छु। त्यस कारणले गर्दा म एकदम
कति गौरादह बजार यो सचेत, यो शिक्षित समाज, यो यति सुन्दर बजारले बालेन शाहलाई माया गर्छ कि घृणा गर्छ, के छ अवस्था?
एकदम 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 तपाईँले देखिहाल्नु भयो नि, उहाँ नि एउटा तपाईँको नोमिनेसन दर्ता गर्न आउँदा उहाँको माहौल देख्नुभयो नि भने चुनावी माहौलको लागि यदि अहिले उहाँले चुनावी माहौलको लागि एउटा जुलुस मात्रै यहाँनिर निकालेर भोट कार्यक्रम गर्नु भने सहारा झापा उर्लिन्छ, जबकि एउटा नोमिनेसन दर्ता गर्न आउँदाखेरि त्यो देखियो, हो कि होइन भन्नुहोस् है।
अनि तनाव भयो त पूर्व प्रधानमन्त्रीज्यूलाई, केपी शर्मा ओलीज्यूलाई तनाव किन दिनुभयो? किन यहाँका जनताले उहाँलाई किन, के हो?
अब त्यो यस्तो हो, अब कस्तो भने धेरै कुराहरू छ तपाईँको आफ्नो, तपाईँलाई अहिले यसरी आउनुभयो, तपाईँलाई मैले यसो टच गरेँ, तल त्यसलाई विपरीत दिशाले हेरियो होइन, आफ्नै कार्यकर्तालाई यसरी गर्नुभयो, बालेन शाहले पनि भन्नुभयो, तर त्यो यथार्थ होइन, यथार्थभित्र लुकेर ती भनेको विपक्षी दलहरू हुन्।
हजुर,
सुन्नुहोस् है, अब सबैजना हाम्रो बालेनको सपोर्टमा छन् भने कोही त तपाईँको भित्री जड गाडेर बसेका मेरो बाबुबाजेदेखिको पार्टी, बाबुबाजेबाजेको पार्टी भनेर त्यसमा बस्ने हो भने विकास देशले कहिले गर्ने?
मेरो कृष्ण कुमार पौडेल।
स्थानीयवासी।
हजुर, म यहीँ गोवर्धको।
अब देशैको नजर झापामा छ है, ओहो के होला भन्ने छ। तपाईँहरूको के छ सर धारणा अहिले जुन दुवै एउटा हारे पनि अर्को जिते पनि प्रधानमन्त्रीकै उम्मेदवार हार्दै जित्दै छन् होइन, के छ झापाको हालखबर?
झापाको हालखबर त अब हामीले केपी ओलीलाई धेरैपल्ट हेऱ्यौँ होइन, अब अतिबाट पनि अति गर्नुभयो उहाँले, उहाँलाई भरिसके निषेधै गर्छौँ।
हजुर, भनिसकेपछि गौरादहवासी झापावासीले परिवर्तन खोजेका छन्,
परिवर्तन हो पर्यो, एकदम 100% परिवर्तन हो।
के चाहन्छन्? झापावासीको सन्देश के छ देशलाई अहिले?
झापावासीको सन्देश भनेको यसपालि घन्टीलाई अत्याधिक बहुमतले जिताउने हो।
हजुर
सरकार हामी बालेन शाहको नेतृत्वमा सरकार बनाउने हो,
विदेश गएका
हजुर
त्यही हो।
जनताहरू यो चिरञ्जीवी भट्टराई
हजुर। चुनाव आयो,
चुनाव यो यो चुनाव आइरहने हो, यो 48 सालदेखि आइरहेको छ, आइरहने रहन्छ।
हल्ला खल्ला बढ्यो,
यो यस्तै विचार दिमाग किन ठ्याक्कै यसमा भन्दा यो अवस्था
ठ्याक्कै भन्नुहोस् न। अब अहिले 24 जना उम्मेदवार छन् होइन, त्यसमा नि बढी चर्चा चाहिँ सूर्य र घन्टीको छ।
यसमा भनेको भन्न निकै गाह्रो छ। दावेदार भावी प्रधानमन्त्री दुइटै हुन्।
हो,
यो विषयमा भन्न यति नै यही एकछिन भन्न सक्दैन,
ठिक छ। तपाईँले बुझेअनुसार के छ माहौल, चर्चा के छ यहाँ?
दुइटै बराबरी हो।
बालेन शाह काठमाडौँको यो कहाँबाट आएको झापा यसले बनाउँछ र प्रश्न नगर्नुहोस्, मेरो प्रश्न नगर्नुहोस्, किनभने हामीलाई झापा बनाउने व्यक्ति होइन, देश बनाउने व्यक्ति चाहिएको।
हो सर, गौरादह।
पूजा पण्डित।
ए, व्यवसाय गर्नुहुन्छ?
हजुर।
ए, गौरादह बिस्तार बिस्तार झापा त तात्न थालेछ, गर्मी बढ्न थाल्यो है।
हजुर, गर्मी बढ्न थालेको छ। हजुर।
हजुर, अब मौसमी रूपमा गर्मी पनि बढ्दैछ, चुनावी राजनैतिक हिसाबमा एउटा देशको परिवर्तनको एउटा सङ्घार पनि आउँदैछ। चुनावको चर्चा कतिको छ हजुर यहाँ
चुनावको चर्चा त धेरै नै छ, एकदम एकदम धेरै नै।
है?
हजुर।
हो, हेर्नु त, केपी ओली कि बालेन शाह भन्ने चर्चा छ होइन। को चाहिँ अब यसपालि पल्ला भारी कसको हुन्छ होला, कसले जित्छ होला?
बालेन शाह।
हो र? त्यो छ, जनताहरू त्यसो भन्छन्, किन?
हजुर। हजुर, भन्छन्। देशको विकास नै भएको छैन। देशको विकासको लागि अब बालेन शाह आउनु भएको छ, केपी बाले केही गर्नु भएको छैन यहाँनिर।
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ। यत्रो वर्ष भयो हामी, तर के
के चाहनुहुन्छ तपाईँहरू जस्तो युवाहरूले, जेनजी युवाहरू जसले परिवर्तन गरे?
हामी त देश विकास नै चाहन्छौँ, झापा मात्रै होइन पुरै नेपाल नै हामी विकास चाहन्छौँ।
हजुर,
केपी बाले त देश विकास गरेका छैनन्, उहाँले आफ्नै ठाउँ पनि विकास गर्नु भएको छैन।
किन र? हो र?
हो, जहाँसम्म लाग्छ हामीले हेरेका छौँ केपी बाले आफ्नै ठाउँ पनि विकास गर्नु भएको छैन।
जतासुकै भनेपछि तपाईँलाई पनि केपी कि बालेन भन्दाखेरि के भन्नुहुन्छ?
बालेन।
हो, सूर्य कि घन्टी भन्दा?
हजुर। घन्टी।
मेरो ज्ञानबहादुर नेउपाने गौरादहवासी।
ए, गौरादहवासी। के छ हालखबर सर यहाँको?
हालखबर त अब यहाँ धेरैचोटि हाम्रो केपी बाले जित्नु भएको हो।
हजुर
यसपालि पनि केपी बाला नै जिताउँ भन्ने चाहिँ हामीले जोडदुब लागेको छ, तर उहाँले नै जित्नु छ।
हजुर,
देशमा अहिले जुन परिस्थिति छ नि, त्यो परिस्थितिको बावजुद पनि अहिलेसम्म चाहिँ तपाईँको टिकाइराखेको भनेको चाहिँ नि साँच्चै भनौँ भने केपी बाले नै हो।
हो, हजुर, हो, भनेपछि केपी बालाई जिताउने अभियानमा हुनुहुन्छ तपाईँ?
हो। अभियान केपी बाला चाहिँ जिताउने, जसरी हुन्छ जिताउने।
जिताउने। के भन्छन् गौरादहवासीहरू?
होइन, हामी चाहिँ तपाईँको पहिले जस्तो चाहिँ नि धेरै सहज परिस्थितिले नजितौँला, तर 10 देखि 15 हजार मत अगाडिले हामी जित्छौँ, जित्छौँ।
हजुर, जित्नुहुन्छ। ओहो, त्यो
यो चाहिँ ग्यारेन्टी दिएँ। अहिले तपाईँले चाहिँ भन्दा हुन्छ, हामी 10 देखि 15 हजार मतको फरकले केपी बाला अझै पनि जिताउने हाम्रो हिम्मत छ।
हजुर छ।
छ छ छ
जनताहरू चाहिँ हामीले धेरै सुन्दा चाहिँ परिवर्तन गर्छौँ पनि भनिरहेका छन्।
होइन, परिवर्तन
तपाईँहरूलाई डर त लागेको होला नि?
होइन, डर छैन हामीलाई। यो 5 नम्बर क्षेत्रमा त हामीलाई डरै छैन, हामी जसरी जित्छौँ,
हजुर,
डर छैन हामी, ढुक्क छ।
त्यो ढुक्क छ, तपाईँहरूको मत सुरक्षित छ।
एकचोटि चाहिँ केपी बाला जिताउँछ जसरी भए नि, अब बाबै उठी त गए होइन, भरिसके युवालाई नै दिएको भएदेखि त अझ राम्रो हुन्थ्यो।
हजुर
बुढा बाबाले, म यही भन्छु, बाबाले युवालाई दिएर ल है, युवालाई पुस्ता हस्तान्तरण गरेर चाहिँ उहाँले चाहिँ हात हल्लाउँदै हिँड्नु भएको भएदेखि त सुनमा सुगन्धै हुन्थ्यो।
भोला चक्रवर्ती।
हजुर
अब मैले पार्टी परित्याग गरेर मिल्दैन कि मिल्दैन?
हजुर, त्यो त हजुरको अधिकार आफ्नो स्वतन्त्र।
प्रकाश प्रसाई दाई मेरो दाई, म काङ्ग्रेसको प्रदेश प्रतिनिधि होइन, युवा खेलकुद तथा राष्ट्रियको म यो हो, ठिक छ।
ए हजुर हजुर हजुर
तर म त्यो सबै त्यागेर 24 घन्टा बालेन शाहको लागि सेक्युरिटी गार्ड म तयार, अहिलेदेखि तयार।
हजुर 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 तयार। किन सर यो यत्रो देशको यति ठुलो नेता केपी ओलीले यहाँ लड्दै हुनुहुन्छ?
किन नै केपी ओलीलाई धेरैचोटि देखियो क्या, त्यो भू टावर हामीलाई चाहिएको थिएन, हामीलाई रतुवाको पुल चाहिएको थियो क्या होइन।
हजुर हजुर
त्यो भ्यू टावरले के गर्ने, रतुवाको पुल त वारी र पारी त हामी हुन पाउँथ्यौँ होला नि त।
हजुर
त्यो अलपत्र बनाएर छोडेको छ, त्यो बनाउने कसले? पटक पटक खालि भाषण मात्रै दिने, चाह्यो भने त एक दिनमा सक्छ क्या गर्न।
कुनैको व्यवस्था पऱ्यो भने हाम जाँदाखेरि हामीहरू गरिबको मूलै छैन, अनि सुन्दैन।
गरिबको आवाज सुन्दैनन्
ए नेता भएर सुन्दैन।
तपाईँ
किन सर? किन के आशा गर्न सकिन्छ?
होइन, मैले भने त अब
रासोपाबाट, घन्टीबाट, बालेन शाहहरूबाट के आशा गर्न सकिन्छ?
आशा भन्दा पनि कस्तो हामीले त अब माओवादी कालमा पनि भोट दिएको हो होइन, तर हामीले जुन सोचेको थियौँ त्यो भएन। तर अहिलेको भनेको चाहिँ के हो भने अब बाजेहरूले गरेन, एकचोटि युवालाई दिउँ, पढे लेखेका नेतृत्व गर्न सक्ने सक्षम व्यक्तिलाई दिएर हेरौँ न त, के छ त। दुनियाँलाई त दिएर हेऱ्यौँ, एउटा उसलाई दिँदा के बिग्रियो? बिग्रियो के? दिएको हो त सबैलाई दियौँ नि हामीले,
राम्रो गरेनन् भने 5 वर्षपछि अर्कैले दिउँला।
छ त त्यो अधिकार फेरि हामी नै हो नि त, हामीले नै गर्ने हो नि त, परिवर्तन फेरि हामीले ल्याउने हो नि त। भने सबै चिजलाई गरेर हेऱ्यौँ भने एकचोटि उसलाई गरेर हेर्दा के बिग्रियो त?
लिलसर तातपुरिया।
ए, यतै स्थानीयवासी हो तपाईँ?
हजुर, यहाँ हाम्रो रम्पुर 4 नम्बर वार्ड नगरपालिका गौरादह।
ए, फेरि नेताहरू भोट माग्न आउने बेला भयो।
हजुर, अनि नेताहरूले आउँछ नि त, जब म पटक पटक जाँदैछु त्यो यहाँ के अरे भन्छ नगरपालिकामा एउटा निवेदन पेस्नु लागि हाम्रोले गरिबको मन त छैन, उसको नेता पनि हामी मन त लाग्दैन।
अँ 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 अँ
लु त कसरी जित्छन् उनीहरू?
जस्तो गठबन्धन गर्नुभयो पहिले राप्रपा काङ्ग्रेस लगायतको जुन दलहरू एमाले सहित जुन गठबन्धन गर्दाखेरिको त्यो अवस्था थियो, अहिले त राप्रपाको छुट्टै काङ्ग्रेसको छुट्टै उम्मेदवार पनि छन् होइन।
पहिले जस्तो
अब कतिपय त्यत्रो आन्दोलन पनि भए, धेरै बालबच्चाहरू पनि मरे, विध्वंस अनेक होइन, जल्न पनि जले धेरै हाम्रा भवनहरू। यो अवस्थामा त जनताको मन त तरङ्गित पनि भएको रहेछ नि।
तरङ्गित भएको छ, त्यो ठिक छ।
हजुर,
मेरो पनि चाहिँ तपाईँको छोरो चाहिँ के अरे उसमा छ, फ्रान्समा छ।
फ्रान्समा हुनुहुन्छ।
छोराले पनि भन्दैछ बुवा भोट परिवर्तन गर्नुपर्छ भन्छ। अब सायद परिवर्तन होइन गर्नु हुँदैन। साँच्चै भन्नु भने 5 नम्बर क्षेत्रमा ओलीले धेरै विकास गरेको छ।
एकजना सांसदले आफ्नो क्षेत्रमा गर्नु राम्रो हो, तर प्रधानमन्त्रीले त हुम्ला डोल्पा हेर्नु पर्यो, ताप्लेजुङ हेर्नु पर्यो, लगायत 77वटै जिल्लामा जोसुकै आओस्, सायद त्यो शेरबहादुर होस् कि प्रचण्ड होस् कि देउबा होस् कि बालेन होस् कि अर्को कुनै आओस् कि, त्यो भनेको चाहिँ सबैतिरको विकास र जनताको सुशासन पनि चाहियो होइन। किनभने तपाईँका छोरा जसरी फ्रान्समा हुनुहुन्छ, कसैको मलेसिया कसैको कतार छ, त्यो एउटा रहर घुम्नमा जानु त ठिक छ होइन। ओहो, शानका साथमा नेपालको पासपोर्ट देखाएर विदेशीले नि सलाम हान्ने गरी टक्क गएर चाहिँ घुम्नु आउनु मोज मस्ती त ठिक छ त, तर गएर पसिना बगाएर कोही त मृत्यु भएर बाकसमा फर्किनुपर्ने अवस्था पनि छ, कतिपय जेलमा सडिनुपर्ने अवस्था छ, कतिपयले आफ्नो युवा अवस्था त्यहीँ बिताएर पनि एक छाक टार्न गाह्रो भएर आउनुपर्ने अवस्था छ। यो खालको जर्जर अवस्था देश त फेरि ल्याउने नेतृत्व त तिनै विगतका होइनन्।
नेतृत्व त अब चाहिँ अब नयाँले पनि खोइ के नेतृत्व ल्याउला जस्तो लाग्छ। विदेशको दबाब, छोराछोरीको दबाब सुन्दाखेरि चाहिँ वास्तविक कुरो यो अहिले 32 वर्ष भयो होइन।
हजुर
विकास नभएको होइन, विकास त भएकै छ, र पनि चाहिँ कुनै पनि पार्टीले सरकार टिकाउन सकेन 5 वर्ष।
हो।
त्यो चाहिँ दुःख लाग्दै कुरा हो। त्यो चाहिँ हामीलाई पनि दुःख लागेकै छ, 5 वर्ष कसैले पनि टिकाउन सकेन।
हजुर, अरू आम जनता मतदातालाई हजुरको सुझाव के छ सर?
सुझाव त अब मेरो चाहिँ सुझाव चाहिँ के भन्छु भने अब एकचोटि चाहिँ यो क्षेत्रबाट चाहिँ अब केपी बालाई जिताउँ, त्यस पछाडि चाहिँ जे जे गर है देखाइजाएका।
देखा जाएगा
कमसेकम यहाँ पनि युवा सर्कलको क्यान्डिडेट उठेको, एमालेबाट उठेको भएदेखि सुगन्ध हुन्थ्यो, अझ राम्रो हुन्थ्यो, हामीलाई भोट माग्न पनि राम्रो हुन्थ्यो।
भन्नु न।
अब साथीहरू गाउँमा भोट माग्न गयो भने के भन्छन् भनेदेखि ए त्यही बुढालाई मात्रै कति तिम्रो चाहिँ खालि बुढै बुढै मात्रै भन्छन्, युवालाई दिनु पर्दैन त भन्छन्। हो, यो कुरा ध्रुव सत्य कुरा हो।
हो, भोट माग्न लाज चाहिँ छ, भोट माग्न लाज चाहिँ लागेको छ।
लाज अब मानेर हुन्छ, लाज मान्ने भएन। त्यसो त मेरो घर परिवारमै चाहिँ तपाईँको द्वन्द्व चलिरहेको छ त्यही बारे।
एउटा नाते त्यहाँ हामीले डाक्टरको त्यो क्या अरे हराइसक्यो रिपोर्ट
एउटा पत्र बनाइदेऊ भन्दा बनाएनन्, लु हेर।
बनाएन। यहीँ गौरादहको त्यो साले त्यहाँ क्या अरे त्यहाँ ज्वरो पानीको यहाँ क्या अरे एउटा राजवंशी केटी छ जलवर्षा, त्यसले के हो
भोट के छ त यहाँ त केपी ओली वरिष्ठ होइन प्रधानमन्त्री।
ए केपी ओलीको त खालि ठुलो ठुलो घर हेरेर हेरेर मात्रै चिन्छन्।
हजुर।
गरिबको चामल छ कि तेल छैन कि कपडा छैन, एकचोटि आएको छ केपी ओलीले किन दिने त्यसको भोट, किन दिने?
अहिले बालेन भन्ने आउनुभएको छ फेरि यहाँ।
हो आओस् न त, अगाडि हाम्रो घरको कस्तो व्यवहार छ त्यो टारे भने दिन्छु, न त दिँदैन, के गर्छ गर।
हो। ए नयाँ आउनुभएको छ इन्जिनियर होइन, काठमाडौँको मेयर भएर राम्रो गरेको मान्छे बालेन।
हजुर हजुर आओस् न, कहाँको के मेयर आउँछ आउनु नि,
के गर्ने बालेनलाई पनि गाला पड्काउने कि के हो?
गाला पर्काउने हाम्रो रिसै उठेको छ।
हो र?
एउटा करिब एउटा यो म जाँदाखेरि निवेदन हाल्ने ने वार्कारमा आज सिफारिस लेखेदिनु त हजुर भ्याउँदैन भन्छ।
सिफारिस दिएन। ए
कहाँको नेताले आउँछ, आओस् न पहिले, मेरो अब बुद्धि खेलाएको छ।
अब भोट माग्न आउने नेतालाई हजुरको सन्देश के छ, के गर्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
हजुर केही गर्दैन, केही गर्दैन, हामीले केही गर्दैन, केही गर्दैन। जतिकै आयो भने कुकुर जस्तो हिँडेर जाओस् न उसले पनि, हामी जस्तो कुकुर भएर म्याउ म्याउ बिरालो जस्तो भन्छु कि जाएर हजुर दिनु नि निवेदन लेखेर, हाम्रो पैसा छैन। छोरीले बिहे गरेर आफ्नो घरमा, जोइको घरमा पैसा लाग्ने छोरीले कि बाउ आमाले हेर्नु, छोरो छैन। अनि डाक्टरको घरमा अहिले त्यहीँ थापाको घरमा आएको छु, महिना दिनको यो घुँडा दुखेर त्यतिकै म अनुहार हेरेर दिएको छ। सिटीमा आयो 50 रुपियाँ लियो, त्यतिकै ल्याइदिन्छ सिटीवालाले।
हो।